है, दयालु। तपाईँ के हुन्छ? दयालु हुनुहुन्छ है। कसको लागि दयालु? तपाईँ एउटाको लागि हो त? होइन नि त। उहाँले के हो? जगत परानी है, जो पनि यो दुःखमा भौतारिरहेको छ त्यो सबै जगत परानीको लागि एकदम दया, यस्तो दयालु पर्नु भएको तपाईँले है, ठेकी भनेको तपाईँले है, हजुरले भनेको है। अब पठाउनुहोस् फेरि। हो, अब यहाँ खेनराप भन्छ है। खेन भनेको के हो? उहाँले साह्रै कुरालाई अवलोकन गर्न सक्ने क्षमता चाहिँ कसकोमा छ भन्दाखेरि हिजो जस थियो, हिजो खाङ्गी लोटे भने त्यस्तो खालको जसकोमा त्यो खालको बुद्धि भनेको जुन चाहिँ उहाँमा थियो, बुद्धहरू सबैमा थियो है, त्यो बुझ्नुपर्छ भने उहाँमा मात्र थियो भन्दाखेरि अहिलेको चाहिँ यहाँ चाहिँ के हुन्छ, उहाँको मेन चाहिँ उहाँको लागि चाहिँ परिभाषा उहाँको भएर भइरहेको छ, त्यही कारण उहाँको खेन भनेको के हो? उहाँले जान्न सक्ने है, उहाँले सर्वज्ञात हुनुहुन्छ नि है, थम्चे खेन बा भन्छ नि है, सबै कुरा उसलाई नसक्ने नबुझ्ने भन्ने कुरा एउटा छ त छैन, सबै कुराले जान्ने त्यस्तो खालको खेनबा भनेको त्यस्तो खालको ज्ञान है, ज्ञान भएको। अब त्यसको के हो? होसर भनेको, होसर भनेको घामबाट के हुन्छ? रश्मि भन्छ नि हामीले, होसर भनेको प्रकाश है, त्यो खालको उहाँको त्यसको खालको ज्ञान है, दयालु मन भएको त्यस्तो खालको सबै कुरा चाहिँ समेटेर बुझ्न सक्ने उहाँको क्षमता भएको ज्ञानको एउटा के हो? प्रकाशले चाहिँ होसर गी प्रकाशले भन्छ। होसर भनेको रश्मि है, घामबाट के हो? रश्मि आउँछ नि, हो त्यसको प्रकाशले के गर्नुपर्छ भन्दा दागलाई दागलुई भनेको मेरो मन है, मेरो विज्ञान त्यसको है, दाग भनेको म, लुई भनेको हाम्रो बुद्धि अथवा मेरो मन, मेरो विज्ञान, त्यसको के हो? तिमुख भनेको अज्ञानता है, तिमुख भनेको के हो? अज्ञानता है, हाम्रो अज्ञानताको के हो? मुन्बा भनेको अन्धकार है, रप्सल्ने भनेको अति स्पष्ट गरेर है गर्नुहोस् रप्सल्ने है। अब यहाँ तिमुख भन्छ नि है, तिमुख भनेर हामीले फेरि फक्पालाई पनि के भन्छ? तिमुख भन्छ है। फक्पा भनेको सुँगुर, सुँगुरलाई त कुनै कुराको चासो छ त छैन, उसले के जान्छ त? जान्दैन ए, उसले राम्रो नराम्रो भनेर छुटाउँछ, छुटाउनु सबै खान्छ हो। त्यो भयो भने के हुन्छ भने हामी पनि अज्ञानमा छ भने हो त्यस्तै हुन्छ। जस्तो अहिले हामीले गरिरहेको धर्ममा हामी कति अज्ञान छ, कति विकृतिहरूलाई पनि हामीले स्वीकारेर गरिरहेको छ धर्मै भनेर है, हो त्यस्तो खालको चाहिँ हामी के हो? तिमुख भन्छ नि, सुँगुर जस्तो हुनु भएन। हामीमा के हुनु पर्यो भने बुद्धि विवेक हुनुपर्छ भन्ने कारण थियो है। बुद्धि 21औं शताब्दीको मान्छे भनेको एजुकेसनको मान्छे हो है, एकदम शिक्षक है, एकदम हामीले शिक्षा जानेको त्यस्तो खालको बुद्धि भएको मान्छेले चाहिँ धर्ममा त्यसरी प्रवेश गर्यो, त्यो अन्धाधुन्धमा धर्ममा प्रवेश गरेर केही फाइदा छैन है। अनि हामी त्यस्तो खालको अज्ञानताको अन्धकारलाई हटाएर भन्छ है, रप्साल्ने है। काताङ तेन्चे भन्छ है, का भनेको के हो? बुद्ध भगवानको आज्ञा है, बुद्ध भगवानले जुन दिएको छ सबै आज्ञा के छ? कग्युर भन्छ नि अहिले, कग्युर भनेको के हो? हामीले 100 ठेली छ हो, त्यो 100 ठेलीभित्र के हो? बुद्धको आज्ञाहरू छ, हामीले पालना गर्नुपर्ने कुरा सबै त्यसमा के हुन्छ दिनुभएको छ। त्यो बच्चालाई के भन्छ? क है, ताङ र, ताङ भनेको र, तेन्चे भनेको के हो? तेन्चे भनेको शास्त्र है। शास्त्र के हो भन्दाखेरि बुद्धले दिनुभएको आज्ञाभित्र भएको जुन पनि हामी सर्वसाधारण व्यक्तिले बुझ्न नसक्नेहरू चाहिँ महापण्डित अनि विद्वानहरूले चाहिँ त्यसको चाहिँ के हो? त्यसै है अनुवाद गरेर लेख्नु भएको के हो? तेङ्गुर भनेर हाम्रो झन्डै 200-300 छेली कति छ कि है, हो त्यस्तो छेलीमा भएकोले के हो? शास्त्र भन्छ नि, हो तेन्चे हो त्यो। अब सुङलुक भनेको के हो? त्यो भित्र भएको है, सुङलुक भनेको के हो? हामीले त्यो भित्र सुङ भन्छ है, काताङ तेन्चेको सुङ भन्छ, त्यसमा हरेक भण्डार एउटा है, हरेक चिज पाउनेको के हो भन्छ? भण्डार है। अन्न सम्पत्ति राख्ने के हो? भण्डार जस्तै हामीमा आज्ञा र त्यसमा भएको हरेक कुरा पालना गर्नेको भण्डार जस्तो चाहिँ के हो? त्यो सबै हामीले के हो? बोध गरेर के भित्र भएको सुङलुक भनेको भण्डारमा भन्दा बुद्धको के हो? बुद्धको आज्ञा र अनि महापण्डितहरूले दर्शाउनु भएको शास्त्रभित्र भएको चाहिँ त्यो खालको ज्ञान र गुणको कुरा चाहिँ हामीले के हो? तोक्पा भनेको बोध गरेर है, स्वयं साक्षात्कार बोध गर्नु पर्यो, सुन्नु पर्यो, बुझ्नु पर्यो, त्यहाँबाट के भन्दा बोध हुन्छ नि होइन, हामीले जान्छ नि है। बोध भनेको जान्नु, बुझ्नु है, तोक्पा भनेको बुझ्नु, जान्नु है, सिकेर जान्ने हो अनि आफूले भोगेर बुझ्ने हो होइन, त्यो चाहिँ तोक्पा हि, त्यो चाहिँ हामीले बोध गरेर। लोटे है, लोटे भनेको के हो भनेको बुद्धि हो, त्यो त्यस्तो खालको बोध गर्नेको के हो? बुद्धि। पोबी भनेको के हो? आँट, साहस है। हामीलाई आँट साहस छैन भने हामीले कुनै काममा लाग्न सक्छ? सक्दैन। यो पढ्नु भनेको नि के हो? हाम्रो बुद्धि वृद्धि गर्नु। जबसम्म बुद्धि वृद्धि हुँदैन हामीलाई कुनैमा चिजमा आँट आउँछ, साहस बन्छ? भन्दैन हो। त्यस्तो खालको नवा भनेको आज्ञा है, चल्तु सोध भनेको त्यस्तो खालको अनुमति मलाई प्राप्त गर्नुहोस् है, दिनुहोस् भनेको हो। कस्तो भनेको छ? हामीले अहिलेसम्म प्रार्थना गर्दा यो यस्तो माग्नु सक्नु पऱ्यो है।
मलाई धन सम्पत्ति दे है, मलाई छोरा दे, मलाई छोरी दे, मेरो इष्टमित्र दे होइन। हामीले खास हामीले के माग्नुपर्ने छ, के बुझ्नु पर्दछ भन्दाखेरि हो यसरी है। हामीले चाहेको त्यो हो नि, कुन त्यसले त्यो गऱ्यो भने हिजो भने तपाईँको ज्योति तपाईँको रक्षा तपाईँ हुन्छ भन्ने कारण यसरी हो। हो यस्तो छ भने तपाईँ एकदम सचेत हुन्छ, जहाँ गए पनि तपाईँले कुकर्ममा कहिल्यै पनि त्यसमा लागि पर्दैन हो। त्यसले चाहिँ तपाईँको रक्षा गरेको है। हो त्यस्तो खालको अनुमति दिनुहोस्, त्यस्तो खालको मलाई ज्ञान दिनुहोस् भनेर भन्नुभयो है। अब मैले हिजो अस्ति भनेको यहाँ कुरा यहीँ आउँछ है। अब हामीले गुरु कस्तोलाई देखाउने, गुरुसँग कसो गर्ने, गुरुसँग आन्तरवार्ता कसरी लिने, गुरुसँग तर्क वितर्क कसो गर्ने, त्यो चाहिन्छ गुरु भनेको। गुरुले त मानेर माथि यसो डोक गरेर होइन अलिअलिबाट बेटी चलाएर राख्ने होइन नि त है। गुरुलाई आएर हो दमा परिदियो भने त्यति मात्रै ठुलो कुरो होइन नि। गुरुबाट सिक्नुपर्ने कुरा अब यहाँ देख्छ है। घाङ्छे तावर दोभाउ, घाङ्छे भन्दा है के को लागि घाङ्छे, कुनै हामीले जे पनि बुझ्नु छ, के पनि बुझ्नु छ भने टावर है हेर्नु पर्यो भने है, चाह्यो भने दोबा भने चाह्यो भने है, हेर्नु पनि पर्यो चाह्यो पनि भने के हो दोबा हाम। चुङसे ठिवर भने चुङसे भने अलिकति भए पनि एउटा प्रश्नवाचक उठ्यो पनि सोध्ने है। चुङसे ठिवर अलिकति प्रश्नवाचक उठ्यो पनि त्यो हामीले सोध्न सक्ने है, सोध्नको लागि दोना याङ है, त्यो चाहनाको लागि, त्यो स्पष्टीकरण गर्नको लागि हो। गोम्बु ज्याम्याङ भनेको के हो नाथ, नाथ भनेको हिजो रक्षा गर्ने है। गोम्बु भनेको के हो नाथ, हाम्रो नाथ हामीलाई रक्षा गर्ने, हाम्रो संरक्षण गर्ने, त्यस्तो खालको। ज्याम्याङ भनेको मञ्जुश्री है, हो त्यो बुझ्नु। अब तेङ्गी नि भनेको, तेङ्गी भनेको उहाँ आफैलाई है। हामी किन चाहिँ उहाँलाई प्रार्थना गर्छौँ भन्दा हामीले नजानेको, हामीले नबुझेको त्यस्तो कुराहरू चाहिँ अलिकति पनि हाम्रो मनमा प्रश्न उठ्यो भने त्यो कुरालाई म जान्न चाहेँ भने।